तपाईँहरू पनि फर्स्ट टाइम बडी बिल्डिङ कम्पिटिसनमा पार्टिसिपेट गर्दै हुनुहुन्छ भने यो कुरा ध्यान दिनु होला। त्यो पनि स्वागत छ तपाईँहरूलाई मेरो रोड टु प्रो सिरिजको एपिसोड 5मा। बडी बिल्डिङ भन्ने बित्तिकै मान्छेहरूलाई बोइल चिकन खानुपर्छ, सातै दिन ट्रेनिङ गर्नुपर्छ र दिनको 8 घन्टा सुत्नुपर्छ भन्ने माइन्डमा बस्छ। 3 वर्षमा मैले 6वटा बडी बिल्डिङ कम्पिटिसन खेलेँ, जसमा मैले 3टा गोल्ड मेडल, एउटा सिल्भर र एउटा ब्रोन्ज मेडल लिएर आएको छु र बाँकीमा टप 15सम्म आउन सफल भएको छु। मेरो फर्स्ट बडी बिल्डिङ कम्पिटिसन र आजको सेभेन्थ बडी बिल्डिङ कम्पिटिसनमा मैले के रियलाइज गरेँ भने तपाईँलाई बडी बिल्डिङ कम्पिटिसन गर्नलाई आफ्नो फुडलाई ओभर रिस्ट्रिक्ट पनि गर्नु पर्दैन। तपाईँले घरकै खाना खाएर पनि राम्रो बडी बनाउन सक्नुहुन्छ, जुन चाहिँ मैले अझसम्म गर्दै आएको छु। बस तपाईँले आफ्नो मिललाई चाहिँ ब्यालेन्स गर्नु पऱ्यो, जसमा चाहिँ तपाईँ 40% प्रोटिन, 40% कार्ब्स, 20% चाहिँ फ्याट राखेर खानु पऱ्यो र दिनमा 4 टु 6 मिल हुनु पऱ्यो। ट्रेनिङ दिनमा 4देखि 5 दिन गर्दा पुग्छ। तपाईँले दिनको दुईचोटि गर्नु पर्दैन, हप्ताको 7 दिन गर्नु पर्दैन। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मान्छे जब बडी बिल्डिङ कम्पिटिसन हुन्छ, मान्छेहरू काम साम छोडेर 3-4 महिनादेखि घरमा बसेर प्रेपलाई टाइम दिन्छ, तर त्यो गर्नु चाहिँ सबैभन्दा ठुलो रङ हो है त। तपाईँले आफ्नो लाइफलाई इन्जोय गर्दै पनि तपाईँले आफ्नो बडी बिल्डिङ कम्पिटिसन खेल्न सक्नुहुन्छ र त्यसमा पनि गोल्ड मेडल ल्याउन सक्नुहुन्छ।